जय सीताराम, जय स्वस्थानी माता, जय बागेश्वर धाम, जय हनुमत तीर्थ। आज हामी 16औं अध्याय हजुरहरूलाई श्रवण गराउन गइरहेका छौँ। हिजो हामीले 15औं अध्याय श्रवण गराइसकेका छौँ। अध्याय 16। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकेनन् र हार मानी। श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आए महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखे प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो बड, तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा महादेवलाई कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बिचमा खुब राम्रा आँखा, एक सिंह सुवर्णको जस्तो वर्ण भएको, सबैभन्दा ठुलो स्वर्गमा सबै ताराको बिचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढैबाट तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान, ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नगेचमा गई। यसरी आएका देवताहरूलाई देखि शिवरूपी मृग उफ्री उफ्री भाग्यो। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मन, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरा लिई मृगलाई समात्न लागे। रुद्र मृगका सिंहका फेदामा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समात्नुभयो, फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हात हातमा रह्यो। तीनजनाले बलले समातेको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भए ज्योतिर्स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा भएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मध्यमण्डल नेपाल मध्य गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमाली कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई विचेत भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागो, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैन, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने भए श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटै पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित विदा भइगयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भने तत्कालै वायु वेगले आई आफ्ना मायाले छोपी मोहनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हो, कहाँबाट आयो, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिएर पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र तिनलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाइएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्छन्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाई राखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगे नाना तरहसँग पूजा गरिराखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटोमा फालिआएँ। दिने भए तपाईँले आसन गरिराखेका बाघको छालाभित्रकी पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याए वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मान सरोवरमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तःपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धरलाई साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छन्, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्तै राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्दछन्, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासिंह भनेर मायाले श्री महादेवको रूपले कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भने पार्वतीले हत्त पत्ताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूपले आएको थाहा पाई द्वारपाललाई, हे नन्दी, हे भृङ्गी, यहाँ केही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुके विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख, चक्र, गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालैमा हावाभन्दा दोब्बर चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यदि विष्णुको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्ल भनी श्री महादेवको रूपले आएछ।
मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलुले गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै ऊ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरी हेरे। त्यो जालन्धर हो भनी चिनी द्वारपाललाई कसैलाई भित्र नपठाउनु भनी यहाँ आएपछि तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्न माया रूप भई प्रकट गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई विष्णु गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः। जय सीताराम। हामीले यस 16औं अध्यायबाट के जानकारी पाइरहेका छौँ भने जालन्धरहरू जस्ता दैत्यहरूले पनि भगवती पार्वतीलाई छल गर्नका लागि भगवान शङ्करको रूप लिएर महादेवको स्वरूप धारण गरेर गएका थिए भने अब यस कलियुगको यस नेपाल भूमिमा पनि यस्ता खालका दैत्यहरू जुन सनातनीको रूपबाट विभिन्न गुरुहरूका रूपबाट अन्य भक्तहरूका रूपबाट उनीहरू पनि छल गर्दै छल्न आउनेछन् भन्ने जुन यस पाठले हामीलाई शिक्षा दिएको छ र अब हामीले त्यस्तालाई चिन्नका लागि परीक्षण पनि गर्नुपर्ने बेला आएको छ र सनातन धर्मलाई हामीले निरन्तर बचाएर अगाडि लैजानु पर्दछ भन्ने स्वस्थानी परमेश्वरीको 16 अध्यायले हामीलाई शिक्षा दिएको छ। हामीले पनि यसलाई कार्यान्वयनमा लिएर जाउँ, सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गरौँ भन्दै बिदा लिन चाहन्छु। जय सीताराम। भोलि 17 अध्यायमा हजुरहरूसँग पुनः हाम्रो भेट हुनेछ।